पिकनिकको लागि स्कुल बसमा हेर्नु त सिट क्षमताभन्दा बढी कति हाल्नुपर्छ?
यो सामानहरू अलिक बढी नै भयो सर त्यो।
लाइसेन्स ब्लु देखाउनु न। तपाईँहरूले यत्रो स्कुलले स्टुडेन्टलाई यस्तो सिकाएपछि अरूले के सिक्छन् भन्नु त?
बच्चाहरू अब ज्ञानी सर, अब बच्चाहरू अब यो 51 सिटर हो सर।
कति सिटको गाडी हो? 51 सिट।
हजुर, बच्चाहरू सब बच्चाहरू गर्ने भने त 51 हुँदा छैन सर बढी त।
अहिले कतिजना बोक्नुपर्छ?
त्यो सामानहरूले गर्दाखेरि बढी भएको
कहाँ छैन। तपाईँ हेर्नु न, एउटा सिटमा कतिजना बच्चा राख्नुभयो?
एउटा सिटमा चाहिँ 3-4 जना होला।
हो, एउटा सिटमा 3-4 जना। एउटा त एउटा अभिभावकले के सोध्छ भने घरमा म स्कुललाई फी तिरेछु होइन, मेरो बच्चा राम्ररी के अरे ल्याइदियोस्, त्यो च्यापाचप नगरिदियोस्, जस्तो पठायो नि घरबाट त्यस्तै आओस् भन्ने त अभिभावकको चाहना हो नि, होइन?
हजुर सर, हजुर हजुर, हो सर, हो
हो कि नै? अब स्कुलमा लिएर फी तिर्दिने, त्यो फी चाहिँ म मन्थली ल्याइदिने, अनि त्यो के अरे स्कुलमा 4-5 जना राखेपछि फाइदा केही छ एउटा सिटमा?
हो। त्यो सामानहरूले गर्दा सामानहरू पनि सिट सिटमा भएछ, त्यो भएर अलिकति कोचेको देख्यो।
एकचोटि भित्र नि भिडियो गर्छौँ हामी है, एकचोटि भित्र।
हजुर।
तपाईँलाई नमस्कार है म्याडमहरूलाई। यो हेर्नु त तपाईँहरूले कसरी लिएर हिँड्नुभयो, कतिजनाको सिटमा कतिजना मान्छे बोकिदिनु भयो। स्कुलको प्रिन्सिपल सर आउनुभएको छ? हुनुहुन्छ कि नै? हुनुहुन्न? हो, एउटा सिटमा हेर्नु त 3-3 जना 4-4 जना यसरी राख्नु भएन नि त। स्कुलमा त स्टुडेन्टले केही सिक्छ भनेर स्कुल पठाउने हो, अभिभावकले त सिक्नको लागि पठाउने हो। तपाईँहरूले यस्तो गरिदिएपछि के होला? अब यस्तो नगरिदिनुहोस् है। तपाईँले त्यही अनुसारको चार्ज लिनुभयो नि होइन? चार्ज लिनुभएको छ कि नै? फ्रीमा त लिएर हिँड्नु भएन पक्का। हाम्रो नि बच्चा छ स्कुलमा, जस्तो पठायो त्यस्तै आओस् भन्ने त चाहना हुन्छ नि। अहिले यस्तो गरेर कोही गएर दुर्घटना भयो भने। गुरु नमस्कार, डकुमेन्ट बोक्नुपर्छ?
नमस्कार। हजुर,
तपाईँ गाडीको कति सिट क्षमता
यो बच्चाहरू पिकनिक लिएर हिँडेको हुन त 30-28 हो।
हो? त्यो त्यस्तो पिकनिक लिएर हिँडेको भनेर ओभर सिट क्षमताभन्दा बढी बोक्दा तपाईँ गाडी बाइचान्स कोही गएर दुर्घटना भयो भने तपाईँले बिमाबाट पाउने के कतिको पाउनुहुन्छ?
बच्चाहरू यहीँ नजिक लाने भनेर हालिदिएँ।
त्यसको बारेमा ज्ञान छ?
के सर,
हो, कतिजना पाउनुहुन्छ?
अब बच्चाहरू स्कुलको बच्चाहरू भने अब हालिदियो नजिकै हो भनेर लाएँ होइन।
होइन, तपाईँहरूले ट्राफिकलाई देखेर डराउने होइन, त्यो डराउन भन्दा नि आफू ट्राफिक नियम पालना गर्नुभयो भने त त्यो तपाईँहरूकै लागि भलोको लागि होला नि।
होइन, डराएको होइन सर, डराएको होइन। हो सर, हो।
हो, त्यसैले त्यो सिट क्षमताभन्दा बढी नबोक्नुहोस्।
अब यस्तो के सर, अब यही नजिक स्कुल होइन, अब टाढा टाढा जाने भएका बच्चाहरू हालिदिनु लानु थिएन। अब यस्तो ठिक बसेर हालिदियो।
नजिक नजिक टाढा भन्ने त हुँदै भएन नि। नजिकको लागि बोक्न पाउने, टाढाको लागि तपाईँ यहाँबाट काँक्रेभित्ता गयो भने त्यो बोक्न पाउने सिट क्षमता जति हो त्यति मात्र बोक्नुहोस् क्या, बुझ्नुभयो? नमस्ते हजुर, नमस्ते। हजुरहरू टिचर हो? अनि यसरी के सिकाउनु भयो त स्टुडेन्टहरूलाई?
होइन, आज यो पिकनिक भएको भएर सर, नत्र
होइन, पिकनिकको लागि पाउने आएपछि नपाउने भन्ने त हुँदै भएन होइन?
अनि यो टाढा पनि छैन,
तपाईँहरूले त त्यो जुन ऊबाट लिएर आउनुभयो नि, अभिभावकले त पैसा पठाए, पैसा उठाउनु भयो होइन, त्यही अनुसार गाडी रिजर्भ गरेर आउनुभयो, त्यही अनुसारको व्यवस्था गर्न सक्नु पऱ्यो नि। टिचर भएपछि त तपाईँहरूले ज्ञान गुणका कुरा सिकाउने यसरी मिल्छ भन्दिनँ न, मिल्छ कि मिल्दैन?
मिल्न त नमिल्ने, तर अब आज यो पिकनिक भएको भएर सर, नत्र खासै अहिले पछि त हाम्रो त्यस्तो।
तपाईँहरूको त धेरै कुरा छ नि यसमा त। अभिभावकले कति सोचेछ, मेरो विद्यार्थीले मेरो छोराछोरीले केही सिक्ला भनेर त स्कुलमा पठाउने हो। अब त्यही आएर यहाँ विद्यार्थीले यो सिकाउनु भयो भने त भोलि उसले पनि त्यही सिक्ने हो पाठ। तपाईँहरूले सिकाउँदै सिकाउँदै जानुभयो भने हो केही सिक्ला, त्यो अभिभावकले खर्च गरेको होइन, त्यो घर दुःख गरेर उ गरेको नि केही उ हुन्थ्यो। अब यस्तो नगर्नु है।